वैकल्पिक शक्तिको रूपमा चाहिँ रवि लामिछाने उपयुक्त पात्र हुन् भनेर पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले एक कार्यक्रममा एउटा अभिव्यक्ति दिए र त्यसले पक्कै पनि नयाँ वैकल्पिक शक्तिको खोजी भएको एउटा अनुभव अर्थात् आवश्यकताको चाहिँ महसुस गरिएको जस्तो देखिन्छ। यहाँको यस विषयमा धारणा के?
वैकल्पिक शक्ति मात्र होइन, अबको सन्दर्भमा निर्विकल्प राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै बुझ्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर हजुर
कुन अर्थमा भने जो 2/3 महागठबन्धन गरेर जसले रजगज चलाइरहेका थिए उनीहरू चारित्रिक हिसाबले र धरातलीय हिसाबले पतित भइसकेका छन्, पतनको बाटोमा गइसकेका छन्।
हजुर हजुर।
जुन जेनजी आन्दोलनमा जस्तो किसिमको काण्ड भयो, जसरी बालबालिकाहरूमाथि बर्बर दमन गरियो, जसरी नृशंस नरसंहार गरियो, त्यसले उनीहरूको चारित्रिक धरातल गुमिसकेको दर्शाउँछ।
नरसंहार भयो। हजुर हजुर हजुर
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहँदा, संसदमा रहँदा गरेका सत्कर्महरू जनताको आँखामा जगजाहेर छँदैछन्।
हजुर हजुर
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको हो भन्ने कुरा वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नै राजनीतिक भूमिकामा नरहँदा बताउनु भएको दृष्टान्त पनि छ।
हजुर
त्यसकारण अब अहिलेको स्थितिमा एकमात्र निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र सम्पूर्ण वैकल्पिक भनेर त म भन्दिनँ, सम्पूर्ण वास्तविक राष्ट्रप्रेमी शक्तिहरू जो छन् राष्ट्रिय स्वतन्त्र पार्टीसँगै एकाकार भएर जानुपर्छ र त्यसका लागि हाम्रो अधिकतम प्रयास रहन्छ।
हजुर। जस्तै रवि चाहिँ खास गरी ठगी मुद्दामा अहिले जुन पूर्वपक्षका लागि रहिरहेको बेलामा यहाँहरूले जुन हस्ताक्षर अभियानदेखि थुप्रै आन्दोलन, दबाब, संसददेखि संसद बाहिर थुप्रै खालका चाहिँ दबाब कार्यक्रमहरू चाहिँ यहाँहरूले गर्नुभयो र जनताको एउटा समर्थन पनि छ। अर्कोतिर चाहिँ रविमाथि जुन खालको मुद्दा लागेको छ त्यसकारण रविलाई चाहिँ नेता मान्न सकिन्न भनेर अर्को कोणको चाहिँ एउटा तर्क छ। यस्तो अवस्थामा रविमाथि पनि त प्रश्न छ, त्यो प्रश्नको चाहिँ निवारण नगर्दै यहाँहरूले चाहिँ रवि नै उपयुक्त हो भनेर भन्न कति उपयुक्त हुन्छ रमेशजी?
होइन, मुद्दातर्फ जानुभन्दा अगाडि मुद्दाको पृष्ठभूमि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
रवि लामिछानेमाथि कुन पृष्ठभूमिमा राजनीतिक प्रतिशोध साधियो, कसरी सहकारीको समा संलग्नता नभएको मान्छेलाई सहकारी ठग प्रमाणित गर्ने दुष्प्रयास गरियो आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउनका लागि, र ग्यालेक्सी 4K टेलिभिजनमा आर्थिक व्यवस्थापनको कुनै भूमिकामै नरहेको रवि लामिछाने।
हजुर हजुर
हेर्नुहोस् है, रवि लामिछानेको भूमिका स्पष्ट छ।
हजुर
ग्यालेक्सी 4K टेलिभिजनसँग गरिएको कन्ट्र्याक्टमा रवि लामिछानेको भूमिका समाचार र कार्यक्रम निर्माणको नेतृत्व गर्ने हो भन्ने कुरा स्पष्ट छ।
हजुर हजुर
आर्थिक व्यवस्थापनमै कुनै भूमिका नरहेको व्यक्तिलाई लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जसरी कसरी अर्काको अपचलनको भारी बोकाउन खोजियो, राजनीतिक पूर्वाग्रहवश प्रतिशोध कसरी साधियो भन्ने कुरा जनताको आँखामा जगजाहेर छ।
हजुर
त्यसलाई मैले दोहोऱ्याइरहनु पर्दैन।
हजुर। परेन।
जुन कुरा करिब 40 लाख नागरिकहरूले हाम्रो हस्ताक्षर अभियानमा सहभागी भएर प्रमाणित पनि गरिसक्नु भएको छ।
हजुर हजुर। रमेशजी, यो आफैमा यो हस्ताक्षर अभियानको यसको वैधानिकताको प्रश्न पनि होला होइन?
त्यसकारण हजुर,
यो वैधानिकता नभए पनि जनताको मत चाहिँ हो, तर यो वैधानिक मत चाहिँ होइन। यही कुरालाई चाहिँ राखेर यहाँहरूले चाहिँ आफ्नो तर्क गर्ने, आफ्नो दाबी गर्ने कुरा एउटा राजनीतिक कुरा त भयो, तर अदालतले यसलाई चाहिँ छिनोफानो नगर्दासम्म यो कुराले चाहिँ पूर्णता पाउन सक्छ त?
त्यसो त इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने न्यायको सर्वमान्य सिद्धान्त हो नि त।
हजुर हो हजुर
फेरि जहाँसम्म अदालतको प्रश्न छ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय बलराम केसी श्रीमान समेत उक्त हस्ताक्षर अभियानमा सहभागी हुनुहुन्छ।
हजुर हजुर
भीमार्जुन आचार्य जस्ता संविधानविदहरूले र अघि मैले भने जस्तै वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूको स्टेटमेन्ट पनि सर्वत्र उपलब्ध नै छ, हिजो उहाँले दिनुभएको स्टेटमेन्ट।
हजुर
त्यसकारण न्यायका जानकार, निष्पक्ष, प्रबुद्ध व्यक्तिहरू जो छन् समाजका, उनीहरूले त पटक पटक यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा दोहोऱ्याइरहेकै छन् नि।
हजुर
मैले भनेको पो नपत्याउन सक्नुहुन्छ त तपाईँले, तर निष्पक्ष तटस्थ प्रबुद्ध व्यक्तिहरूको अभिव्यक्ति त पत्याउनु अथवा विचार गर्नु पर्ला नि त्यसमा।
हजुर हजुर, जस्तै केही समय अगाडि खास गरी राजसभाले गरेको जुन छलफल कार्यक्रममा डाक्टर बाबुराम भट्टराई लगायतका व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो र बाबुराम भट्टराईले चाहिँ रविलाई चाहिँ रिहाई गरेर अब चाहिँ रविको नेतृत्वमा चाहिँ पार्टी बनाउनुपर्छ भन्ने कुरा जुन प्रस्ताव आएको छ नि, यो बाबुरामले चाहिँ नयाँ पुस्तालाई चाहिँ छिटो बुझेर त्यो ग्रहण गरेर अनि नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्छ भन्ने एउटा चाहिँ राजनीतिक एउटा त्याग, एउटा राजनीतिक एउटा के अरे सुझबुझ तरिकाले आएको प्रतिक्रिया हो या उहाँको फेरि आफ्नो लोकप्रियता हासिल गर्नको लागि आएको यो खालको प्रतिक्रिया हो, के भन्नुहुन्छ यसलाई?
होइन, अब यसको पृष्ठभूमि, यसको चुरो कुरो त उहाँलाई नै सोध्नु पर्ला।
हजुर
तर डाक्टर बाबुराम भट्टराई जस्तो दिग्गज, एउटा राजनीतिक चेतनाले ओतप्रोत भएको राष्ट्रिय व्यक्तित्वले यस प्रकारको अभिव्यक्ति दिनुलाई हामीले चाहिँ असाध्यै उत्साहजनक रूपमा लिएका छौँ।
हजुर हजुर
अहिले हेर्नुहोस्, नयाँ भनिएका अथवा मेरो शब्दमा वास्तविक राष्ट्रप्रेमी, वास्तविक परिवर्तनकारी शक्तिहरू एकताबद्ध नहुँदाको स्थितिमा फाइदा कसलाई हुन्छ?
हजुर हजुर
यो चाहिँ उही बाघको जुदाइमा स्यालले सिनो लग्यो भन्ने कथा जस्तो हुन जान्छ।
हजुर
तिनै अवसरवादीहरूलाई, तिनै भ्रष्टहरूलाई, तिनै अपराधीहरूलाई जसले यो राष्ट्रको एउटा जनताको आकांक्षामाथि यत्रो चाहिँ रजगज चलाए, जसले जनताको आकांक्षाको कहिल्यै परवाह गरेनन्, तिनीहरूलाई लाभ गराउनेतिर होइन कि हामी राष्ट्रलाई लाभ गराउनेतिर जानुपर्छ।
हजुर
र त्यसका लागि रवि लामिछानेको नेतृत्वमा नयाँ शक्तिहरू अथवा वैकल्पिक सबै शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको छाताभित्र एकताबद्ध हुनुपर्छ।
हजुर
किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिछानेले जनताको आँखामा आफूलाई धेरै हदसम्म प्रमाणित गरेको त साँचो हो नि।
हजुर
फेरि चाहे संसदबाट होस् हाम्रा साथीहरूको भूमिकाले, चाहे सरकारमा रहँदा रवि लामिछाने गृहमन्त्री रहँदा होस्, हरेक स्थितिमा जुन जुन भूमिकामा हामी थियौँ ती ती भूमिकाहरूमा हामीले यथाशक्य आफ्नो बुताले भ्याएसम्म आफूलाई प्रमाणित गरेको त साँचो हो नि।
हजुर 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 हजुर। रमेशजी, मैले फेरि यहाँनिर रोकेँ। जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीले खास गरी एउटा अलि लोकप्रिय, खास गरी एउटा पूर्व प्रशासक अर्थात् अहिलेका मन्त्री समेत हुनुहुन्छ कुलमान घिसिङ, अनि अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रवि लामिछाने लगायतको चाहिँ एउटा पार्टी बन्ने र मुलुकलाई चाहिँ अघि हाँक्ने, त्यसका लागि चाहिँ रवि लामिछाने अब भावी प्रधानमन्त्री बन्ने भन्ने कुरा जुन बहस भइरहेको छ, यो कति चाहिँ सत्य हो? यहाँ आफै यो सम्बद्ध पार्टीको जिम्मेवार एउटा व्यक्तित्व भएकै कारणले पनि मैले यो जिज्ञासा राखेँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण वास्तविक परिवर्तनकारी शक्ति र व्यक्तिहरूसँग संवाद गर्नका लागि केन्द्रीय सदस्य पुकार बमको नेतृत्वमा एउटा कार्यदल नै गठन गरेको छ।
हजुर हजुर
त्यसबाहेक पनि हाम्रो नेतृत्वले विभिन्न चरणमा विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहेकै छ। मैले अघि भने जस्तै अहिलेको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता नै राष्ट्रप्रेमीहरूको एकता हो।
हजुर
त्यसकारण हामी त असाध्यै धेरै गम्भीर छौँ र हाम्रो पार्टी सभापति रवि लामिछाने नै पहिलो व्यक्ति हो जसले पार्टी कार्यालयमा सम्बोधन गर्ने क्रममा यो भन्नुभयो कि नयाँ शक्तिहरू अथवा परिवर्तनकारी शक्तिहरू एकजुट हुनका लागि के त्याग गर्नुपर्छ, म त्यो त्याग गर्न तयार छु भनेर उद्घोष गर्ने प्रथम व्यक्ति हाम्रै पार्टी सभापति हो।
हजुर
त्यसकारण हामी त असाध्यै गम्भीर छौँ। तपाईँले अघि बताएका तत्त पात्रहरूसँग विभिन्न कोणबाट छलफल भइरहेकै छ।
हजुर हजुर। रमेशजी, म अलिकति विगतको पृष्ठभूमिलाई फेरि थोरै कोट्याउन थालेँ। जस्तै पहिलोपटक एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुने बेला रवि लामिछानेलाई नेपाल टेलिभिजनमा प्रधानमन्त्रीसँग जनता भन्ने एउटा मानौँ त्यस्तै खालको एउटा कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर राजनीतिसम्म आउँदाखेरि पनि मैले चाहिँ योगदान गरेँ भनेर ओलीले चाहिँ भनेको सन्दर्भ यहाँले पनि सुन्नुभएकै छ। हिजो चाहिँ ओलीका लागि त्यति प्रिय पात्र रवि चाहिँ पछिल्लो समयमा उनीमाथि यो खालको प्रतिशोध गर्नुपर्ने चाहिँ कारण के रहेछ, अलिकति यसलाई थप मैले चाहिँ जान्न चाहेँ।
होइन, केपी ओलीका लागि आफ्नो कुर्सी भन्दा प्रिय अर्को कुनै वस्तु नै छैन।
हजुर
उनका लागि राष्ट्र, राष्ट्रियता अथवा जनताको भावनाले कुनै पनि महत्त्व राख्दैन, केवल आफ्नो कुर्सीको स्वार्थले मात्रै महत्त्व राख्छ भन्ने कुरा जेएनजी आन्दोलनमा चलेको गोलीले प्रमाणित गरिसक्यो।
हजुर हजुर,
त्यहाँ प्रहरी केवल गोली हो, बालक मार्ने ओली हो भन्ने कुरा त्यो पानी जतिकै छर्लङ्ग छ।
यो प्रमाणित भइसक्यो। हजुर
त्यसकारण ती हत्यारा, ती अपराधी, ती त्यस प्रकारका व्यक्तिहरूको विषयमा अब तपाईँ र मैले धेरै संवाद गरेर पनि जनताको समय बर्बाद गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर, म अलिकति फेरि सन्दर्भ।
तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ, ती नरभक्षीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ।
हजुर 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 हजुर, जस्तै
जहाँसम्म विगतको सम्बन्धको प्रश्न छ, त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने नि, मैले हरेकचोटि उदाहरण दिने गरेको छु कि जापानीहरूसँग लड्ने क्रममा चीनमा माओ सेतुङ र च्याङ काई सेकको पनि गठबन्धन भएको थियो क्या।
हजुर हजुर हो।
कम्युनिस्ट माओ सेतुङ र प्रजातन्त्रवादी नेसनलिस्ट च्याङ काई सेकको बिचमा के उनीहरू एकअर्काका दोस्ती थिए र एकअर्काका चिरशत्रु नै थिए, तर जापानीहरूसँग लड्ने क्रममा उनीहरू बिचमा गठबन्धन भएको थियो।
हजुर हजुर हो हो।
त्यसकारण कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा तपाईँ प्रतिको जनताको विश्वासलाई साकार बनाउनको लागि संसदको अङ्कगणितीय बाध्यताले जन्माएको सहकार्य हो त्यो। त्यो हाम्रो कुनै उनीहरूप्रति सद्भाव भएर होइन त्यस्तो।
हजुर हजुर। रमेशजी, जस्तै गएको भदौ 23 र 24 गतेको एउटा जेएनजी विद्रोह र विशेष गरी 24 गतेको एक प्रकारको विध्वंस जे भयो, त्यति बेला चाहिँ रविजीलाई चाहिँ नक्खु कारागारबाट जुन निकालियो नि, र त्यसपछि त्यो निकालिएको पत्रमा चाहिँ यो नक्कली हो भनेर एक ढङ्गले चाहिँ तर्क पनि गरिरहेका छन् र त्यस विषयमा रविले पनि त्यसलाई चाहिँ स्पष्टीकरण दिएको त्यति बेलाको सन्दर्भ पनि छ।
हजुर,
तर पछि अन्तत त्यो डकुमेन्ट चाहिँ गलत हो भनिएको छ र रविले चाहिँ छलछाम नै गर्छ भनेर एक ढङ्गले फेरि आरोप चाहिँ लगाइरहेका छन्।
त्यो
यसलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यो डकुमेन्ट जुन छ नि, त्यो नखु कारागारको पत्र कसको लेटर प्याडमा छापिएको छ र कसको सिग्नेचर छ, सर्वप्रथम मलाई यो बताउनुहोस्।
हजुर हजुर
त्यो नखु कारागारको लेटर प्याडमा छापिएको छ, मेरो पार्टीको लेटर प्याडमा होइन, नखु कारागारको लेटर प्याडमा छापिएको पत्र हो जसमा सत्यराज जोशी जेलरको हस्ताक्षर छ।
हजुर। लेटर प्याडमै छ हो। हजुर।
अब सत्यराज जोशी जेलरको हस्ताक्षर भएको नखु कारागारको लेटर प्याडमा छापिएको पत्रको जिम्मा पनि मैले लिनुपर्ने हो र कि नखु कारागार प्रशासनले लिनुपर्ने हो?
होइन हो, त्यो कुरा चाहिँ दबाबमा, धेरै दबाबमा आएपछि मैले त्यो गरे हुँ भनेर चाहिँ प्रतिक्रिया दिएको पनि सार्वजनिक भइरहेको थियो र यो विषय पनि केही कुरा चाहिँ प्रश्न भइसकेको छ।
यो प्रश्न विचारणीय छ।
तथापि अझै पनि रविमाथि चाहिँ प्रश्नहरू चाहिँ धेरै छन्, यो सत्य पनि हो, यहाँले पनि महसुस गर्नुभएको छ होला।
होइन, सार्वजनिक व्यक्तिमाथि प्रश्न उठ्नु स्वाभाविक हो, तर अब यो नखु कारागार सम्बन्धी प्रश्नको कुनै औचित्य छ जस्तो लाग्दैन, किनभने हाम्रो पार्टी सभापति स्वइच्छाले स्वतस्फूर्त रूपमा आफ्नो जन्मदिनको दिन फर्केर त्यहीँ गइसक्नु भएको छ र अहिले नखु कारागारमै हुनुहुन्छ।
हजुर
त्यसकारण यो प्रश्नमा कुनै तुक छ जस्तो मलाई लाग्दैन।
हजुर। जस्तै रमेशजी, अब पछिल्लो समयमा जेएनजी आन्दोलन पछाडिको एउटा नेपाली राजनीतिको परम्परागत जुन खालको सोच, एउटा चिन्तन प्रवृत्तिहरू सबै चाहिँ भत्कायो, तर यसलाई चाहिँ सङ्गठित रूपले अगाडि लैजानको लागि खास नेतृत्व चाहिँ देखिएन र जेएनजी आन्दोलन कतै त्यतिकै तुइने त होइन, यो चाहिँ भोलि व्यर्थको आन्दोलन हुने होइन भन्ने खालका थुप्रै प्रश्नहरू उठिरहेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
जेएनजी अगुवाहरूसँग हाम्रो निरन्तर संवाद भइरहेकै छ, मैले अघि नै पनि यहाँलाई बताएँ।
हजुर हजुर
र जेएनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नका लागि एउटा जिम्मेवार राजनीतिक दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ र सबैभन्दा बढी प्रतिबद्ध भएर उभिन्छ।
हजुर
मेरो पार्टी सभापतिले आफ्नो भिडियो सन्देशमा स्पष्ट बताउनु भएको छ कि दुईटा कुरालाई क्षमा गर्न सकिँदैन। एउटा, अघिल्लो दिन जुन गोली चल्यो बालबालिकाहरूमाथि, ती गोली चलाउनेहरू कानुनको दायरामा आउनुपर्छ र दोस्रो दिन अन्धाधुन्द आगो लगाउने जलाउनेहरू पनि कानुनको दायरामा आउनै पर्छ।
हजुर हजुर।
यी दुवै थरीले उन्मुक्ति पाउँदैन।
भनेपछि यहाँका पार्टीका सम्बन्धहरू भयो भने पनि कारवाही हुनुपर्छ भन्ने यहाँहरूको माग हो।
अवश्य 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 म नै संलग्न भए पनि त्यो अक्षम्य अपराध हो, कानुनको दायरामा आउनै पर्छ त्यस प्रकारको अपराध।
हजुर
अर्को कुरा, जुन सुशासनको जुन भ्रष्टाचारको एजेन्डा छ, तपाईँले कतिको ख्याल गर्नुभएको छ?
हजुर
46 सालदेखि आजसम्मका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्ने, नेतादेखि सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने, यी जुन जुन एजेन्डाहरू जेएनजी अगुवाहरूले उठाए यी राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा उल्लेखित छन्।
हजुर हजुर हजुर
यी हाम्रा एजेन्डाहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वप्रथम यी एजेन्डाहरूको पैरवी गरेको हो। त्यसकारण हाम्रो जिम्मेवारी पनि सबैभन्दा बढी हुन्छ यिनीहरूलाई संस्थागत गर्ने कुरामा, यी एजेन्डालाई मूर्त रूपमा चाहिँ लागू गराउने कुरामा हाम्रै जिम्मेवारी र कर्तव्य सबैभन्दा बढी हुन्छ भन्ने कुरामा हामी सचेत छौँ।
हजुर। अब अन्तिममा रमेशजी, खास गरी रवि लामिछानेको रिहाईको लागि सरकारसँग पनि यहाँले पहल गरिरहेको भन्ने कुरा पनि सार्वजनिक भइरहेका चाहिँ देखिन्छन्। के के पहल भइराखेको हो र यो छिटो टुङ्ग्याउनको लागि पहल भइराखेको हो कि अथवा के पहल भएको, यो यसको बारेमा अलि थप चाहिँ खुलासा गर्नको लागि मैले जिज्ञासा राखेँ।
होइन, हामीलाई केही चाहिँदैन, हामीलाई फेयर ट्रायल भइदिए हुन्छ, स्वच्छ बहस भइदिए हुन्छ।
हजुर
सर, म काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको मुद्दामा बहस भइरहँदा अदालतभित्रै थिएँ।
हजुर
उनीहरूले सधैँ दोहोऱ्याउने एउटै कुरा के हो भने कम्पनीमा संलग्न त हो नि, कम्पनीमा संलग्न त हो नि, जबकि ऊ आर्थिक व्यवस्थापनमा संलग्न नै छैन ग्यालेक्सी 4K टेलिभिजनको।
हजुर
उनीहरूले त्यही सुगा रटाई रटे जस्तो त्यही एउटै कुरा बारम्बार दोहोऱ्याइरहन्छन्। त्यसबाहेक रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण अभियोजन पक्षसँग थिएन, छैन, किनकि ऊ कुनै गलत क्रियाकलापमा सहभागी नै छैन।
हजुर हजुर
त्यस कारण हामीलाई चाहिएको केही होइन, हामीलाई फेयर ट्रायल भइदिए हुन्छ, निष्पक्ष अनुसन्धान भइदिए हुन्छ, जुन केपी ओली नेतृत्वको सरकारले हुन दिइरहेको थिएन, यो सरकारले त्यति हुन दिए पुग्छ र दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर।
किनभने न्यायमूर्ति देशको पहिलो महिला प्रधान न्यायाधीशले नेतृत्व गरेको यो सरकारले अन्याय हुन दिँदैन भन्ने कुरामा हामीलाई विश्वास छ।
रमेश, थोरै मैले जोडेँ यहाँ। हजुर हजुर, थोरै यसमा अलिकति थोरै जोडेँ मैले। जस्तै रविमाथि जुन मुद्दा लाग्यो र कतिपय ठाउँमा चाहिँ अदालतहरूबाट चाहिँ धरौटी मागियो र रवि लामिछानेले चाहिँ धरौटी पनि बुझाइसकेपछि, धरौटी बुझाएपछि त्यो सम्बद्ध मुद्दा स्वीकारेको हो भन्ने कुरा पनि मान्छेले तर्क गरिरहेका छन् नि। यो त पक्कै पनि स्वीकारेर।
होइन, धरौटी त तपाईँलाई होइन, तपाईँलाई अदालतले तोकेपछि धरौटी तोकेपछि धरौटी बुझाउनै पर्छ।
हजुर हजुर,
धरौटी बुझाइएको भनेको क्यास बुझाइएको छैन कहीँ पनि, त्यो ब्याङ्क ग्यारेन्टी दिइएको हो र त्यो ब्याङ्क ग्यारेन्टी एकदम हो, त्यो ब्याङ्क ग्यारेन्टी एकदम वैध स्रोतबाट आएको छ।
हो, ग्यारेन्टी नै हो, ब्याङ्क ग्यारेन्टी हो। हो, हजुर हजुर
त्यो स्रोतको विषयमा तपाईँ र म कुनै बेला स्टुडियोमा डिटेलमा छलफल गरौँला।
हजुर।
त्यो वैध स्रोतबाट आएको वैध ब्याङ्क ग्यारेन्टी हो। धरौटी त अब अदालतले तोकेपछि अदालतको आदेश मान्दिन भन्न पाइँदैन।